ट्रिटमेन्ट गर्दै जाँदाखेरि कहिलेकाहीँ यो स्पाइनल कर्ड प्रेस हुँदैन डक्टर? अर आइदर बिरामी प्रेस नै भएर आएको छ भने त ऊ प्यारालाइज्ड हुन्छ, होइन?
हजुर, सही हो।
यहाँ यो यसमा अलिकति भनिदिनुहोस् न, कस्तो कस्तो अवस्थामा चाहिँ हुने हो?
हजुर, अब जस्तै कसैको बोन हेल्थ एकदमै नराम्रो छ होइन, ओस्टियोपोरोसिस छ अलिकति, अब त्यो चाहिँ डेक्सा स्क्यान भन्छ, त्यो डेक्सा स्क्यान गर्दाखेरि उसले त्यो रिपोर्टमा देखाएको छ कि there is a risk of fall injury and can be fracture भन्ने। त्यस्तो केसमा कसो हुन्छ, कसैले ड्राइभ गरेछ, ड्राइभ गर्दा सर्टेन ब्रेक लगायो, ब्रेक लगाएपछि बोनको कम्प्रेसन भइदियो, त्यसपछि फ्र्याक्चर भयो, अनि त्यो फ्र्याक्चर चाहिँ गएर स्पाइन कर्डमा गएर कम्प्लिटली प्रेस गर्यो भने चाहिँ त्यो चाहिँ ट्रान्जेन्टली केही केही समयको लागि चाहिँ प्यारालाइसिस हुनसक्छ अथवा चाहिँ दिसा पिसाबहरू नआउन सक्छ। अब त्यस्तो कन्डिसनमा चाहिँ हामीले अब तुरुन्तै अपरेसन गरेर त्यो पार्ट जसले चाहिँ प्रेस गरेको छ त्यसलाई हामीले चाहिँ ठाउँमा लिएर आयौँ भने चाहिँ त्यो चाहिँ रिकभर हुन्छ।